डराइरहने दाङ, कराइरहने काठमाडौँ। यो सेसनको ढोका खुलेको म जानकारी गराउन चाहन्छु। सबैमा नमस्कार, म घनश्याम अवस्थी। निश्चय नै हामीलाई थाहा छ, दाङबाट काठमाडौँ पुगेर धेरैभन्दा धेरै स्रष्टाहरूले आफूलाई चर्चाको शिखरमा अथवा सफलताको शिखरमा पुर्याउनु भएको छ। तर दाङ आफै उठ्न सक्यो कि सकेन? निदाएको दाङलाई उहाँले बिउझाउनमा कुनै प्रयत्न गर्नुभयो कि गर्नु भएन? हामीमा यी प्रश्नहरू छन्। दुस्साध्य समय र समाजमाथि कविता लेख्ने, घाम छेक्ने, पहाडका विरुद्धमा कविता लेख्ने र जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी जीवित छौँ भनेर कविता लेख्ने, दाङबाट पाइला चालेर काठमाडौँ पुगेर चलचित्र विकास बोर्डको अध्यक्ष, प्रगतिशील लेखक सङ्घको अध्यक्ष र नेपाल प्रज्ञा प्रतिष्ठानको काव्य विभागको प्रमुख समेत भएर आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नुभएका डाक्टर अमर गिरी पुनः फर्किएर दाङमा आउनुभएको छ। निश्चय नै उहाँलाई सोध्नुपर्ने हाम्रा केही प्रश्नहरू छन्। म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले स्वागत गरिदिनुहोला। नवीन विभास हुनुहुन्छ। नवीन विभास अघि पनि कुरा आइसक्यो, काठमाडौँमा लेखेर लेखेर बाँच्ने अथवा स्थापित भइसक्नु भएको छ। हामी सबैलाई थाहा छ, कथा निबन्ध टिप्नको लागि कहिले डोल्पा पुग्नुहुन्छ, कहिले रुकुम पुग्नुहुन्छ, कहिले रोल्पा पुग्नुहुन्छ र त्यो छापिने बेलामा, त्यो कथा पत्रिकामा आउने बेलामा, त्यसको लिङ्क सेयर गर्ने बेलामा उहाँ काठमाडौँ पुगेको हुनुहुन्छ। काठमाडौँ पुगिसके पछाडि उहाँको त्यो कथा छापिन्छ, त्यो लिङ्क सेयर हुन्छ। के छ त्यो काठमाडौँसँग जादु? नवीन विभासलाई पनि हामीहरूले सोध्ने केही प्रश्नहरू छन्। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी 2 वर्ष अघिसम्म दाङमै बसेर कविता लेखिरहेको एउटा कवि अचानक कुन बतासले छुन्छ, कुन हावाले छुन्छ र आजकल काठमाडौँमा गएर, काठमाडौँबाट पनि फेरि बाहिर सुदूर गाउँघरमा गएर कविता पढिरहेको भेटिन्छ, ठाउँ ठाउँमा पुगिरहेको भेटिन्छ, देशले उसलाई पत्याइरहेको भेटिन्छ, चिनिरहेको भेटिन्छ। स्वयं दाङमा बसेर कविता लेखिरहँदाखेरि कवि विष्णु सन्यासले के खतरा महसुस गर्नुभयो, उहाँलाई पनि केही सोध्नुपर्ने प्रश्नहरू छन्। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कवि विष्णु सन्यासलाई पनि स्वागत गरिदिनुहोस्। नितान्त बहसलाई अगाडि बढाउन चाहन्छु। यो बेतमास किन कराइरहन्छ?
धेरै धन्यवाद। तपाईँहरूले राम्रो विषय चयन गर्नुभएको छ बहसका निम्ति। अब यस्तो बहस चल्दै पनि आएको छ, चल्दै पनि जान्छ। अब अहिले नै ठ्याक्कै एउटा टुङ्गोमा, एउटा निष्कर्षमा पुगिहाल्न गाह्रो होला। काठमाडौँ कराउने, दाङ डराउने अथवा दाङ भने मोफसलको प्रतीक हो। मोफसल डराउने, काठमाडौँ कराउने, त्यो कराउने भने साथीहरूले अलि अनुप्रास अलि लय मिलाउन खोज्नुभयो। यो कराउने भने मैले बुझेको, अर्थात् काठमाडौँ सधैँ माथि छ, केन्द्रमा छ, काठमाडौँमा सबै थोक छ, तर मोफसलहरू अवसरहरूबाट वञ्चित छन्। मोफसललाई माथि लिएर, मेन इस्युमा लिएर आउने काम हुन सकिरहेको छैन। जहिले पनि माथिको हस्तक्षेप, माथिको दबाब रहँदै आएको छ भन्ने यसको आशय हुनुपर्छ भन्ने लाग्छ मलाई। अब साथीहरूले अघि न उद्घोषण गर्ने बेलामा पनि केही कुरा भन्नुभयो। केन्द्र र परिधि भनिकन हामी भन्छौँ। केन्द्र र परिधिका बीच विभेद छ र यो विभेदका निश्चित कारणहरू छन्। नेपाल लामो समयसम्म केन्द्रीकृत राज्यका रूपमा रह्यो, सामन्तवादी व्यवस्था यो मुलुकमा रह्यो, जसले गर्दाखेरि शक्ति एउटा ठाउँमा केन्द्रीकृत भइकन आयो। त्यो शक्ति डिसेन्ट्रलाइजेसन हुन पाउँदै पाएन। शक्ति मात्रै होइन, हरेक कुरा आर्थिक, सामाजिक, सांस्कृतिक विकासका जो पक्षहरू हुन् ती सबै क्षेत्रमा केन्द्रीयतावादी दृष्टिकोणको विकास भयो। यी सबै कुरामा केन्द्रलाई महत्त्व प्रदान गरियो, तर परिधिलाई या मोफसललाई, मैले अर्को भाषामा भने, परिधिलाई कसरी माथि लिएर आउन सकिन्छ, उनीहरूको सशक्तिकरण कसरी हुन सकिन्छ, मुलुकको निर्माणको प्रक्रियामा उनीहरूको सहभागितालाई कसरी बलियो र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा गम्भीरतापूर्वक सोचिएन। अहिले मुलुकमा सङ्घीय शासन व्यवस्था छ, हिजोको केन्द्रीकृत शासन व्यवस्थाको अन्त भएको छ। अब बिस्तारै यसका परिणामहरू सकारात्मक रूपमा आउन सुरु गर्लान् भन्ने मलाई लाग्छ। हामीले तत्कालै धेरै यसको परिणाम खोज्यौँ भने हामी त्यति आशावादी बन्न सक्दैनौँ। त्यसैले तुरुन्तै यसको धेरै परिणाम खोजिहाल्न पनि हुन्न, तर हामीले सङ्घीयताको मर्म अनुसार आफूलाई लिएर या आजको राज्यले आफूलाई लिएर अगाडि बढ्न कोसिस गर्यो भने अहिले केन्द्र र परिधिको बिचमा जुन विभेद छ, जुन असमानताहरू हामीले देखिरहेछौँ र जसको प्रतिवाद हामीले खोज्ने गरिरहेछौँ, यो क्रमशः कम हुँदै जानेछ भन्ने म आफूलाई लाग्छ। यति भनौँ कि अरू पछि भन्छु कि अरू
धन्यवाद सर। म छोटोमा जवाब दिन चाहन्छु। दाङ किन डराइरहनु पर्ने नवीन विवास?
सबभन्दा पहिले उदाहरण समूह र यसमा क्रियाशील अभियन्ताहरू मेरा तन्नेरी साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु। यो प्रश्न अलिकति जेलेको छ। हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो संस्कृति जसरी यसको संरचना जसरी संरचित छ, जसरी बुनिएको छ, त्यो संरचनालाई लिएर मात्रै यसको चाहिँ अलिकति हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अघि नै डाक्टर साहबले त्यसलाई जोडिसक्नु भएको छ कि हाम्रो जुन सामाजिक संरचना जुन फ्युडल छ र जुन संरचनालाई ह्यान्डल गर्ने जुन राजनीति छ, जुन अघि नै भन्नुभयो पेरिफेरी र सेन्टरको कुरा गर्नुभयो, त्योसँग जोडेर हेऱ्यो भने मात्रै यसलाई चाहिँ अलिकति क्लियर गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। म यति भनेर मैले जोड्ने कुरा चाहिँ एउटा मात्रै के होला भने, जसरी डराइरहने दाङ भनेर अमर सरले जसरी परिभाषित गर्नुभयो, यो भनेको मोफसल र यसलाई चाहिँ भनेको होला भनेर, यदि त्यसले मान्ने हो भने त्यो हिजोको जुन मोफसलको जुन दायरा थियो, जुन त्यसको जुन क्षेत्रफल थियो, त्यसको जुन भूबनोट थियो, त्यो मोफसलको क्षेत्र चाहिँ क्षेत्रफल अलिकति घट्यो कि भन्ने चाहिँ मलाई लाग्छ। यसको केही कारण छ। यसलाई घटाउने राजनीतिक रूपमा भन्दाखेरि चाहिँ अमर गिरी सरले भने जस्तो सङ्घीयता लागू भइसकेपछि राजनीतिक परिवर्तनका कुराहरू होला। अर्को आँखाले हेर्ने भनेदेखि चाहिँ टेक्नोलोजीको कुरा होला। म यी दुईटा कुरालाई समेटिकन भन्नै पर्ने कुरा के छ भने, यति हुँदाहुँदै पनि हाम्रो जुन शक्ति, सत्ता र केन्द्रसँग जुन केन्द्रीकृत राज्य संरचना, समाज संरचना, जुन हाम्रो कल्चर छ, त्यो कल्चरले गाइड गरेको जुन हाम्रो मेन्टालिटी छ, त्यो मेन्टालिटीको पहिलो उपज हो जस्तो लाग्छ मलाई। दाङ चाहिँ जसरी डराउनु पर्ने या जुन मोफसलको रूपमा चाहिँ यसले पीडा भोग्नुपर्ने त्यो जस्तो लाग्छ। तर बिस्तारै त्यो चाहिँ कम हुँदैछ कि जस्तो लाग्छ है।
विष्णु सन्यास, यति बेला काठमाडौँ बसेर तपाईँ देशका कुना कुनामा कविता पढ्न हिँडिरहनु भएको छ। काठमाडौँले दाङलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभएको छ?
धन्यवाद मेरा मित्र घनश्यामजी। विगत झन्डै 3-4 वर्ष यता दाङबाट कविता बोकेर देशैभरि कविता भन्न हिँडियो, कविता वाचन गर्दै हिँडियो, बडा मजा लागिरह्यो। तर पहिलोपटक यो बहसको सेसनमा त्यो पनि यो दाङ सिरोफेरोको मात्र नभएर देशकै मूर्धन्य व्यक्तित्व अमर सर र विभास दाईसँग एउटै मञ्चमा उभिएर आफ्ना कुराहरू राख्दा कस्तो अलग फिल भइरहेछ। तर पनि प्रश्नको उत्तर दिनैपर्नेछ। क्वेसन दाङ काठमाडौँले चाहिँ दाङलाई कसरी हेरिराखेको छ, जहाँसम्म त्यो स्थिति मेरो चाहिँ नहोला, मेरो आफ्नो कुराहरू चाहिँ राख्छु। जस्तो दाङ अघि नवीन अभिलाषीले पनि भन्नुभयो, जस्तो दाङ के हो र काठमाडौँ के हो भन्ने कुरा। जस्तो दाङ आफैमा एउटा साहित्यमा एउटा यस्तो उर्वर ठाउँ छ, यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। खासमा जस्तो नवीन दाईले चाहिँ यत्रो शक्तिशाली लेखक हुनुहुन्छ, यसको शक्तिको पृष्ठभूमि त दाङै होला नि त, रोल्पै होला नि त। डाक्टर अमर सरका त्यस्तो शक्तिशाली कविताहरूको शक्तिको पृष्ठभूमि त दाङै होला नि त। तर काठमाडौँ नपुग्नु भएको भए उहाँको यो लेखनको एउटा शक्ति छ, यति विस्तृत हुन्न थियो कि भन्दा चाहिँ काठमाडौँसँग एउटा यस्तो सत्ता छ जसले चाहिँ मोफसलको शक्ति चाहिँ बेचेर आफ्नै चाहिँ जीवन भर्छ। तर हामीसँग दाङ एउटा मोफसलको बिम्बको रूपमा चाहिँ, दाङ भनेको दाङ जिल्ला मात्रै नभएर दाङको भूगोललाई नजनाएर दाङ चाहिँ एउटा मोफसलको बिम्बको रूपमा चाहिँ आएको छ। मोफसलको चाहिँ के हो भने आफ्नो शक्ति चाहिँ आफ्नो, तर आफ्नो सत्ता निर्माण नगर्दाखेरि चाहिँ त्यो शक्ति अरूले नै बेचेर खाइदिइराखेको छ कि भन्ने कुरा भन्ने यति भन्नु भन्छ।
निश्चय नै म पुनः प्रतिक्रिया लिनेछु। म अब अमर गिरी सरलाई प्रश्न राख्छु। यहाँबाट 2038 सालतिर तपाईँ काठमाडौँतिर उक्लिनुभयो। चटामरी तपाईँको असाध्यै प्रिय खाजा बन्यो। खाजा मात्रै बनेन, कविताको शीर्षक पनि बन्यो। कविताको शीर्षक मात्रै पनि बनेन, ग्लोबलाइजेसन अथवा पोस्ट मोडर्निजम यी यस्ता विषयमा प्रहार गर्ने एउटा बिम्ब पनि बन्यो। आज यो सिङ्गो ग्लोबल एउटा भिलेज बनिरहेछ, सिङ्गल भिलेज बनिरहेछ। यसरी भनिरहँदाखेरि यो डिजिटल युग अथवा चाहिँ नेट इन्टरनेट प्रविधिले चाहिँ हामीलाई सबैलाई जोडेको छ, कनेक्ट गरेको छ, कनेक्टिङ भइरहेको छ। तर हामी आज त्यही विषयमा छलफल गरिरहेका छौँ। शक्ति एकातिर छ, केन्द्र एकातिर छ। यो कनेक्टिङ त भयो, हार्मोनाइजिङका लागि के जरुरी छ? सामञ्जस्यता अथवा यो केन्द्रलाई विस्तार गर्नेको लागि चाहिँ हामीलाई के जरुरी छ अब?
धन्यवाद। यो ग्लोबलाइजेसनको कुरा, पोस्ट मोडर्निजमको कुरा पनि आफ्नो ठाउँमा ठिकै छ, तर म अलिकति अघिकै कुराबाट सुरु गरौँ। केन्द्रीकृत सत्ता हिजो थियो, आज त्यो विकेन्द्रित भएको छ, तर पनि केन्द्र छ फेरि, तर पनि केन्द्र छ र परिधि पनि छ। यो केन्द्र र परिधि यहाँ मात्रै छैन, असाध्यै डेमोक्रेटिक भनिने मुलुकहरूमा पनि छ। जस्तो तपाईँ अमेरिकामा जानुभयो भने अमेरिकामा पनि सेन्टर छ, परिधि छ। बेलायतमा जानुभयो भने पनि हामी त्यो स्थिति अनुभूत गर्छौँ र यसका केही खास कारणहरू छन् भन्ने आफूलाई लाग्छ। जस्तो इन्डियालाई हेऱ्यो भने दिल्ली छ, कैयौँ स्वनामधन्य लेखकहरू अरू ठाउँहरू छोडिकन दिल्ली आउन रुचाउँछन्। दिल्ली आइसकेपछि आफ्नो विस्तार अलिक बढी हुन्छ भन्ने उनीहरूले ठान्छन्। त्यो जोडिएको छ।
दिल्लीमा रहेको अवसर, साधन र स्रोत काठमाडौँमा मोफसलहरूमा रहने भन्दा धेरै साधन स्रोत छ, तर त्यत्तिकै साधन स्रोत मोफसलमा राखिदियो भने पनि काठमाडौँ र मोफसलको बिचमा केही न केही अन्तर रहनेछ, यो अन्तर रहन्छ। तर हामीले यो सन्दर्भमा ख्याल गर्ने कुरा के हो भने केन्द्रको एक्सप्लोइटेसन परिधिमा हुनुहुन्न, परिधिलाई पनि सशक्तिकरण गरेर लिएर आउनुपर्छ, परिधि पनि मेन स्ट्रिममा आउनुपर्छ।
जस्तो
केन्द्रले उत्पीडन गर्न पाउँदैन, पाउनुहुन्न, त्यसको प्रतिवाद हामी परिधिमा बस्ने मान्छेहरू या मोफसलमा बस्ने मान्छेहरूले गरेर जाने। तर यसको साथसाथै मोफसलका मान्छेहरूले आफ्नो अस्तित्वका निम्ति सङ्घर्ष गर्ने कि नगर्ने, यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हो।
म यहीँनिर जोड्न चाहन्छु, जस्तो पोखरामा लेखन चलिरहेछ, राजधानी बाहिर एउटा चर्चाको केन्द्रबिन्दु पोखराको साहित्य बनिरहेछ। जस्तो हामी उता पूर्वतिर हेरौँ, इटहरी धरानको क्षेत्रलाई हेरौँ, त्यहाँ पनि एउटा लेखनको केन्द्रबिन्दु बनिरहेछ। तर अहिले पनि आज पनि काठमाडौँ गएर स्थापित भइरहेका हाम्रो दाङका लेखकहरू थुप्रो हुनुहुन्छ। त्यसै गरेर दाङलाई हामीले केन्द्रबिन्दु किन बनाउन सकेनौँ? आखिर लेखनको वरिपरि रहेछ नि त लेखनको सट्टा हुने त, भनेपछि हामीले किन ताकिरहने काठमाडौँलाई?
डेफिनेटली मैले यही कुरा गर्न खोज्दै थिएँ अहिले। यो कुरा गर्नुभन्दा पहिले त्यो कुरा गर्नु उपयुक्त हुन्छ भनिकन मैले राखेँ। हामीले लाख प्रयत्न गर्दा पनि सायद एउटा लामै कालखण्डसम्म अलि पछिसम्म केन्द्र र परिधि बीच अलिअलि अन्तर भेट्नेछौँ, त्यसलाई हामीले समाप्त गर्न सक्नेछौँ। तर समय परिस्थिति बदलिएको छ, बदलिएको समय सन्दर्भमा हामीले आफू आफ्नो अस्तित्वका निम्ति कति सङ्घर्ष गरिरहेका छौँ भन्ने कुरा सोच्नु पर्यो। अस्तित्व भनेको हामी साहित्यकारहरू हौँ, हामी स्थापित हुन चाहन्छौँ, हामी योगदान दिन चाहन्छौँ, हामीले आफ्नो राष्ट्रिय परिचय बनाउन चाहन्छौँ। यो सबै चाहना हामीमा छ भने यसका निम्ति गर्ने हाम्रो सङ्घर्षको स्तर के हुनु पर्ला, यसप्रति स्रष्टाहरू सचेत हुने कि नहुने, यो समस्या पनि हाम्रो यस खालको चिन्तनमा, यस खालको विमर्शमा छ। तपाईँ आफैले भन्नुभयो पोखरामा, पोखरा मात्र होइन, अहिले चितवन हेर्नुहोस्, चितवनमा एउटा नयाँ युवा पिँढी यति सशक्त ढङ्गले आइरहेछ जसको जति प्रशंसा गरे पनि कम हुन्छ भन्ने मलाई लाग्छ। पोखरा अलिक पहिल्यैदेखि स्थापित ठाउँ, विराटनगर त्यसैकन हामी डिस्कोर्समा, क्रिएटिभिटीमा अगाडि बढिरहेको देख्छौँ। त्यसको एउटा महत्त्वपूर्ण कारण के हो भने त्यहाँका स्रष्टाहरू आफ्नो ध्येयप्रति, आफ्नो विस्तारप्रति असाध्यै गम्भीर छन्, असाध्यै सचेत छन् र त्यस अनुसार सङ्घर्ष गरिरहेछन्। मैले दाङमा हेरेँ भने यद्यपि दाङमा केही स्रष्टाहरूको राम्रो योगदान छ, उहाँहरूले राष्ट्रिय चिनारी पनि बनाउनु भएको छ, तर सामान्यतया म आफूले हेरेँ भने यहाँ त्यो सचेतता म कम पाउँछु। एकातिर केन्द्रको उत्पीडनका विरुद्ध हामी सङ्घर्ष पनि गरौँ, सम्पूर्ण अवसर, सम्पूर्ण साधन स्रोत केन्द्रमा केन्द्रीकृत गरिकन राख्ने प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरौँ। केन्द्रमा नै गएपछि सबै थोक भइन्छ भन्ने खालको मानसिकताका विरुद्ध पनि सङ्घर्ष गरौँ। तर साथसाथै हामीले आफूलाई हामी जहाँ बसिरहेछौँ आफूलाई आफ्नो कर्मक्षेत्रमा, आफ्नो विषयमा अलिक दक्ष बनाउनुतिर सोच्ने कि नसोच्ने, यो त कस्तो देख्छु मैले भन्नुहुन्छ भने प्राय मोफसलहरूमा साहित्यिक उचाइका निम्ति जो भोक हुनुपर्छ नि, जो लालसा हुनुपर्छ नि, जो आकाङ्क्षा हुनुपर्छ नि, त्यो आकाङ्क्षा नै देख्दैन। सनातन चल्ती चलाते सबै चिज चलिरहेछ।
म यहाँनिर अहिले पछि फेरि जोड्नु छु, यही सिलसिलामा चाहिँ अर्को प्रश्न जोड्नेछु। म यति बेला नवीन विभास दाइलाई सोध्छु। मैले थोरै अगाडि पृष्ठभूमिको सन्दर्भमा पनि भनिरहेको छु। तपाईँ काठमाडौँमा बस्ने, कथा चाहिँ रुकुमका पात्रहरू आउने, रोल्पाका पात्रहरू आउने, डोल्पाका पात्रहरू आउने, तपाईँ कथा छापिने अथवा त्यो फेसबुकमा लिङ्क सेयर गर्ने बेला चाहिँ तपाईँ काठमाडौँमा पुग्नुपर्ने। के तपाईँलाई यस्तो लाग्छ दाङ बसेर मैले लेखिरहँदाखेरि म बिक्दैन कि भन्ने चिन्ता लाग्छ कि के हो? यसको जवाब चाहन्छौँ हामीहरू।
प्रश्न अलि डेन्जर आयो है।
पहिले त म काठमाडौँ किन गएँ भनेर दुई शब्द विज्ञापन गर्छु है,
एकदम छोटोमा।
छोटोमा। म खास चाहिँ काठमाडौँ पढ्न गएको हुँ। यो साहित्य अरू मेरो जुन रुचिका विषयहरू थिए, यो चाहिँ के थियो भने एकदमै उसमा थियो कि के भन्छ अरे, अब हाम्रोमा त साहित्यलाई नै एउटा हबी मात्रै छ नि त, यसलाई नै यही माथि चाहिँ जिन्दगी गुजारा चल्ने यस्तो खालको चाहिँ बनिसकेका छ नि। अब मैले जिन्दगी चलाउनलाई मेरो बड्डी छोराछोरी पाल्नलाई चाहिँ रोटीकारी त गर्नुपर्छ। मैले यहाँनिर जोड्न खोजेँ के भने, म काठमाडौँ गए पनि मसँग म जुन चाहिँ मैले डन्डीफोरे याम गुजारेँ, मैले रोल्पाका वनपाखाहरूमा गुजारेँ, त्यसपछि लभ लेटर लेख्ने बेलाको याम चाहिँ मैले दाङमा गुजारेँ। धेरै कुराहरू मैले जीवनमा उकाली ओह्राली गरेका, माटोसँग चाहिँ लडीबुडी खेलेका धेरै सम्झनाहरू, धेरै आत्माहरू चाहिँ रुकुम रोल्पा दाङसितै छ के। त्यसैले काठमाडौँ बसेर पनि यतिका कुराहरू चाहिँ मनमा आइरहेको छ। अझै पनि मलाई के लागिरहन्छ भने काठमाडौँ बस्न थालेको 10-15 वर्ष हुन थाल्यो, यति हुँदाहुँदै पनि काठमाडौँले त काठमाडौँको भइस चाहिँ कहिले भन्दैन होइन, दाङले रोल्पाले फेरि त त काठमाडौँ गइसकेस् भन्छ कि। यो बिचको जुन एउटा ऊ छ नि, के भन्छ डायस्पोरिक मेन्टालिटी हो नि, त्यसमा चाहिँ मेरो जिन्दगीका धेरै उहरू चाहिँ के भनौँ गुज्रिरहे। अब यहाँनिर जोड्छु, त्यो कहिलेकाहीँ के लाग्छ भने अघि न अमर सरले पोखराको कुरा गर्नुभयो, विराटनगरको कुरा गर्नुभयो, अनि चितवनको पनि कुरा गर्नुभयो, र मेरो गाउँठाउँका धेरै कुराहरू जुन रैथाने कुराहरू छन् नि, तिनी चाहिँ अहिले पनि भर्जिन्छन्। कसैले चाहिँ तिनीहरूलाई कहीँ लगेर या कहीँ गएर ती चिजहरूको चाहिँ प्रयोग गरिएको छैन। त्यसैले पनि मैले आफ्नो गाउँठाउँको कुराहरूलाई चाहिँ त्यो अर्ग्यानिक हो नि, रैथानेपन हो नि, त्यो रैथानेपनको उसले चाहिँ अर्ग्यानिकताले मलाई तानिरहेको छ। सायद त्यही लालसाले होला म रोल्पा डुल्छु, रुकुम डुल्छु र काठमाडौँ लगेर चाहिँ ती कुराहरू छाप्छु। तर म किन छाप्छु त भन्दाखेरि अघि नै जसरी कुरा गरियो नि, सेन्टर र पेरिफेरीका कुराहरू आए, सत्ता र शक्तिका कुराहरू आए, आखिर जे भने पनि हाम्रो जुन समाजको समाज निर्माणको जुन राजनीतिक संरचनाको जुन संस्कृतिको निर्माण भएको छ, त्यो संस्कृतिले बनाएको जुन मेन्टालिटी छ नि, त्यो मेन्टालिटीले कहीँ न कहीँ म चाहिँ योबाट चाहिँ बाइकट हुन्छु है, म बाहिर रहन्छु भन्दा भन्दा पनि हामीलाई तानिरहेको छ क्या, तानिरहेको छ। त्यो तनाइबाट, त्यसको म आकर्षण त भन्दिनँ, त्यसले घिसराइबाट जुन घिसार्छ त्यो घिसराइबाट चाहिँ म मुक्त हुन सकेको छैन। त्यसैले म दाङमै बसिकन दाङका अमर गिरी सरका बुटनेवाका कथाहरू, अब भनौँ न काँडतिरका कथाहरू या रोल्पा कथाहरू यहीँ बसेर म लेख्न नसक्ने गरिकन अभिशप्त भएको छु। त्यो यसमा चाहिँ केही बाध्यताहरू छन्। त्यो बाध्यताको एउटै मात्रै कुरा जोड्छु, त्यो के थियो भने जुन अहिलेको जुन संरचना छ त्यो संरचनाले हाम्रो सपनाको जुन क्षेत्रफल हो नि, त्यो काठमाडौँ गएपछि मात्रै फैलिन्छ भन्ने जुन मेन्टालिटी बनाइदिएको छ, त्यही मेन्टालिटी तान्दै तान्दै म काठमाडौँ जान्छु।
सन्यासतिर जान्छु। 2-4 वर्ष अगाडि दाङमा बसिरहँदाखेरि विष्णु सन्यासले के भनिरहनुहुन्थ्यो भने एउटा नेता बन्नको लागि अथवा राष्ट्रिय नेता बन्नको लागि चाहिँ एउटा नेता काठमाडौँमा पुग्नुपर्छ, एउटा कवि राष्ट्रिय कवि बन्नको लागि चाहिँ काठमाडौँमा पुग्नुपर्छ। अथवा तपाईँले भन्नुहुन्थ्यो काठमाडौँको चाहिँ कुकुर पनि राष्ट्रिय कवि हुन्छ। काठमाडौँ समय लाग्ला?
काठमाडौँको कुकुर पनि राष्ट्रिय कवि चाहिँ होइन, काठमाडौँ थानकोट काटिसके पछाडि उता चाहिँ त्यो भुसिया कुकुर पनि चाहिँ राष्ट्रिय स्तरको कुकुर चाहिँ हुन्छ। तर मोफसलको एउटा गजबको चाहिँ त्यो एउटा मान्छेको गुण भएको कुकुर पनि चाहिँ त्यो चाहिँ मोफसलको कुकुर भन्ने खालको थियो। तपाईँ चाहिँ अलिकति विशेष डाइभर्ट गर्नुभयो, त्यसमा चाहिँ मैले सच्याएँ।
ठिक छ, ठिक छ। अनि यो यसरी तपाईँ काठमाडौँ पुगिसके पछाडि संवादको दूरी बढ्या हुनाले हो कि?
होइन होइन, खासमा तपाईँले पहिला मलाई जसरी बुझ्नुहुन्थ्यो अहिलेको मेरो सिचुएसन ठ्याक्कै त्यही हो। तपाईँले भने जस्तो म काठमाडौँ पुगिसकेपछि कवि चाहिँ भएको होइन। म दाङमै हुँदाखेरि, घर चाहिँ रोल्पा, तर दाङको साहित्यिक आशीर्वादमा पुगेको म दाङमै हुँदाखेरि नै चाहिँ एक खालको एउटा त्यो कवि चिनारी, एउटा कवि अनुहार चाहिँ बनिसकेको थियो। म यहीँ महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दै गर्दा चाहिँ गरिमामा मेरो कविता छापेको थियो, नवयुवामा मेरो कविता छापिएको थियो। लगभग यहीँ दाङमा बस्दै गर्दा नै मैले पूर्वका झन्डै 3-4वटा थिएटरमा कविता वाचन गर्न गइसकेको थिएँ, यहाँबाट अतिथि कवि भएर चाहिँ। त्यो हिसाबले म यताबाट कवि भइसके पछाडि चाहिँ म कवि बन्दै गए लागि चाहिँ काठमाडौँ चाहिँ गएको होइन। उहाँ नवीन दाइले भने जस्तो केही आफ्नो व्यक्तिगत कामको लागि चाहिँ म काठमाडौँ गएको थिएँ र त्यहाँ गइसके पछाडि हो कि अहिले कुरा आउला, काठमाडौँसँग के लम्बसार परेको कुरा त्यो चाहिँ आउला, तर मलाई
यो त यो सबैबाट उम्किने त्यही हुने हो कि। जस्तो हामी काठमाडौँ जानुको तात्पर्य त फरक छ भन्ने, तर हामीले आफ्नो लेखनको केन्द्रबिन्दु पनि त्यसरी बनाइरहेछौँ। जस्तो म अहिले अमर गिरी सरतिर पनि जानेछु, लेख्छ काठमाडौँ गएर चर्चामा आउँछ, फेरि गाउँतिर फर्किने बेला चाहिँ त्यही लेखक कवि किन मौन बस्दिन्छ त? त्यो प्रश्न त छ नि हामीमा।
होइन, त्यसको लागि त जस्तो अघि न उहाँ दुईजना वक्ता सरहरूले भने जस्तो केही त छ नि त, फेरि काठमाडौँ र यो बिचमा केही फरक त छ नि त। जस्तो दाङमा राप्तीमा मोफसल कसरी शक्तिशाली भन्छ भन्दाखेरि त यहाँ त प्रतिभाहरूको उपस्थिति त हो नि त। तर यहाँको मोफसलले जस्तो मैले अघि सुरुमा तपाईँको प्रश्न थियो चाहिँ काठमाडौँमा बसेर तपाईँले चाहिँ दाङलाई कसरी हेरिरहनु भएको छ, तर खासमा मसँगको एउटा सधैँभर एउटा प्रश्न चाहिँ के थियो भने चाहिँ दाङमाथि बोल्ने हाम्रो चाहिँ हैसियत अझै निर्माण भइसकेको छैन। म त एउटा सङ्घर्षको प्रेममा छु, तर दाङले चाहिँ हामीलाई कसरी हेरिरहन्छ, एउटा विश्व सन्यासीलाई दाङले कसरी हेर्छ भन्ने एउटा प्रश्न हरदम चाहिँ मसँग चाहिँ जिउँदो थियो। तर आज मैले प्रश्न गरेँ, तपाईँको प्रश्नको चाहिँ जवाफ दिने पक्षमा चाहिँ त्यो जवाफ दिनै पर्ने बाध्यता छ। कस्तो हो भने जस्तो छोटोमै भन्छु, यता चाहिँ जस्तो यता दाङले चाहिँ दाङको जुन एउटा साहित्यिक जुन सत्ता छ त्यसले चाहिँ साँच्चीकै एउटा जुन हस्तक्षेप तरिकाले चाहिँ एउटा त्यो उर्वर प्रतिभाहरू जो आइराखेको छ नि, तिनीहरू कहीँ को जुन छ नि गडबड, त्यो माइनस प्लस त्यो कतै नमिलेको हो कि नत्र त सो मलाई चाहिँ कहिलेकाहीँ साह्रो खड्किन्छ क्या।
छोटोमा, एकदम
यहीँ दाङमा थियौँ हामी, नवीन अभिलाषी स्वयं तपाईँ पनि हुनुहुन्थ्यो, स्वयं म थिएँ। लामो समय यहाँ चाहिँ कविता प्रतियोगितामा हामी खुब दौडेर हिँड्यौँ, तर जहिले हामी चाहिँ पुछारको पुछारमै झन्डै झन्डै नवीन अभिलाषीजीले कुन एक ठाउँमा चाहिँ सान्त्वना पुरस्कार चाहिँ पाउनु भएको थियो। हामी चाहिँ जहिले पुछारको पुछारमा त्यसको पछिल्तिर के कुराले चाहिँ भूमिका खेल्यो, सायद नाकको लम्बाइ नापियो कि आँखाको आकार हेरियो कि अथवा अनुहारको विषय चुज भयो कि, बारम्बार चाहिँ के लाग्छ भने जस्तो यहाँ चाहिँ कस्तो मान्छेहरूलाई संरक्षण गरिन्छ त्यो त हेरिराखेको हो नि, कस्तो मान्छेले यहाँ बारम्बार पुरस्कार पाइरहेको छ, कस्तो मान्छेले चाहिँ बारम्बार यसको एकलवादन भइरहेको छ भनिसकेपछि मलाई के लाग्छ भने मोफसल चाहिँ काठमाडौँले गर्दा पछाडि परिराखेको छैन क्या, मोफसल चाहिँ मोफसलकै विभेदले गर्दाखेरि पछाडि परिराखेको छ।
ठिक छ,
तपाईँले भने जस्तो म चाहिँ काठमाडौँ गएर काठमाडौँसँग म कहीँ पनि झुकेको छैन, काठमाडौँसँग मसँग त लडिराखेको छु कि त। काठमाडौँका नेसनल अखबार जुन छ म कहिले पनि तिनीहरूलाई धोकेको छैन मेरो कविता छाप्नुपर्छ भनेर। उनीहरू आफै फोन गरेर त अखबारले फोन गरेर मेरो कविता मागेर छाप्छ भने र मोफसलले गर्ने कहिले त, मरिसके पछाडि गर्ने त्यो चाहिँ।
धन्यवाद। म तपाईँ यो विषयमा फेरि हामीले बहसलाई जोड्नेछौँ। म यति बेला अमर गिरी सरतर्फ जान्छु। अमर गिरी सर करिब आधा वर्ष हुन थाल्यो होला सायद दाङ फर्किएको, आएर गुमनाम लुकेर बसिरहनु भएको छ, त्यति खासै थाहा छैन। यसो अनौपचारिक गफगाफमा के सुनिन्छ भने अमर गिरी सर, म यो मेरो अन्तिम प्रश्न सबैलाई, के हामीसँग समय कम छ, छोटोमा रेस्पोन्स लिनेछु। दाङमा यसो कस्तो गुन्जाइस सुनिन्छ भने काठमाडौँ पुग्नुभयो दाङबाट उभिएर, काठमाडौँ पुग्नुभयो, दाङबाट हिँडेर दौडेर गाडीमा चढेर कसरी पुग्नुभयो? एउटा मैले यसो पढेको थिएँ तपाईँको विषयमा, एउटा राजनीतिक कार्यकर्ताको रूपमा पहिलो पटक तपाईँले काठमाडौँलाई देख्नु भएको रहेछ। फर्किने बेलामा चाहिँ के अरे चलचित्र विकास बोर्डको अध्यक्षको जिम्मेवारी सम्हालेर, प्रगतिशील लेखक सङ्घको अध्यक्षको जिम्मेवारी सम्हालेर, प्रज्ञा प्रतिष्ठानको प्राज्ञको भूमिकासम्म निर्वाह गरेर चाहिँ तपाईँ फर्किनुभयो। यसो सुनिन्छ कि अमर गिरी सरले 2 दशक 3 दशक काठमाडौँमा बसेर चाहिँ अमर गिरी आफूलाई चाहिँ बनाउनु भयो, दाङलाई चाहिँ यो अन्तिमतिर आत्मकथा लेखिन फर्किनु हो कि आत्मकथा लेख्न फर्किनु भयो कि भन्ने चाहिँ गुनासो सुनिन्छ। खास के हो सर, यो सम्बन्धी जान्न चाहन्छु म।
धन्यवाद उद्घोषक। अब यो रमाइलो पनि गम्भीर पनि प्रश्न गर्नुभयो। अब म काठमाडौँ गएपछि ठुलो मान्छे बनिन्छ भन्ने हिसाबले पनि गएको थिएन, मेरा आफ्ना बाध्यता थिए। बाध्यताका कारण म काठमाडौँ गएको थिएँ। साथी एउटा साहित्यिक वृत्तमा दाङमा बस्दाखेरि पनि माथि परिचय थियो। पारिजातले 42 सालकै अन्तर्वार्तामा मलाई मनपर्ने कवि भनिकन मेरो नाम पनि लिनुभएको थियो। त्यसैले साहित्यकारका रूपमा स्थापितै हुनुपर्छ, एउटा ठाउँमा पुग्नुपर्छ भनिकन म काठमाडौँ गएको थिएन। मेरो अप्ठ्यारो काठमाडौँ जानुबारेको मैले भन्न थालेँ भने अहिले समय छैन, यो फेरि कुनै बेला चर्चा गरौँला, म लेखौँला। काठमाडौँ गइसकेपछि आखिर काठमाडौँमा केही त गर्न पर्यो, गर्दै गएँ। गर्दै जाँदाखेरि केही ठाउँहरूमा बसेर काम गर्ने अवसर मैले पाएँ। त्यो काम गर्ने अवसर पाउँदा सकेसम्म त्यो क्षेत्रका निम्ति केही गरौँ भन्ने भावनाले काम गरेँ। अब कति गरेँ कति गर्न सकिनँ म अहिले त्यो भन्न सक्दिनँ, त्यो मूल्याङ्कनको कुरा गरेँ। तर मैले आफ्नो ठाउँबाट सकेसम्म प्रतिभाहरूलाई प्रोत्साहित गर्ने, उनीहरूलाई तान्ने प्रयत्न चाहिँ गरेको हुँ भन्ने लाग्छ। र अर्को समस्या के छ भने साथीभाइहरू पनि आउनुहुन्न। मैले कहिलेकाहीँ भन्थेँ, के भएको दङ्गालीहरू, के भएको यो राप्तीका मान्छेहरू, म प्रज्ञा प्रतिष्ठानमा छु, काव्य विभागको जिम्मेवारी सम्हालेर बसिरहेको छु, कमसेकम आउने बस्ने संवाद गर्ने त गर्नुपर्छ नि, असाध्यै न्यून। तर यही कुरा अन्यत्रका साथीहरूको माझ अलिक बढी छ। जस्तो पूर्वतिर हेऱ्यो भने अलिक बढी म पाउँछु, काठमाडौँदेखि पश्चिम पोखरा आदि आदि त्यो क्षेत्रतिर हेऱ्यो भने अलिक बढी पाउने। तर दाङ राप्तीका साथीहरूको कुरा गऱ्यो भने यो विषयमा मैले त्यति गम्भीर भएको नपाउने, जाउँ बसौँ अलिकति छलफल गरौँ भन्ने के कारण हो, अब यो कारण खोज्नुपर्ने होला, अहिले म त्यहाँतिर नजाउँ। त्यसकारण यस सन्दर्भमा अब मेरा आफ्ना केही कमजोरीहरू होला, त्यो म कमजोरीहरू नै छैनन् भन्ने कुरो होइन, तर मेरो प्रयत्न सधैँ प्रतिभालाई लिएर आउनुपर्छ, त्यसलाई प्रस्फुटित हुनका निम्ति भूमिका सम्पादन गर्नुपर्छ भन्ने रह्यो। अहिले पनि त्यो मेरो छ। तर मैले अघि नै भने नि, मेरो जोड त्यो कुरामाथि हुन्छ, केन्द्र र परिधिको बिचमा विभेद छ।
यहीँनिर म थप जोड्न चाहन्छु, काठमाडौँमा बसेर लेखिरहनेले चाहिँ मलाई खोजेर आओस् भन्ने, अनि बाहिरको चाहिँ भूगोलले फेरि ऊ कम्तीमा फर्किँदाखेरि चाहिँ केही लिएर आओस् भन्ने, यस कहिले सकिने कि यो चाहिँ यो दूरी चाहिँ कहिले मेटिने?
यस्तो भयो, यो दुइटै कुरा हुनुपर्छ भन्छु मैले। स्रष्टामा पनि एउटा भोक हुनुपर्छ, जिम्मेवारीमा बसेको मान्छेले पनि खोज्न पर्छ, तर स्रष्टा स्वयंमा पनि पहल कदमी हुनुपर्छ। दुइटै कुरो हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले बडो टु बी फ्रेङ्क भनेको थिएँ, मैले कैयौँ साथीहरूलाई आउनुहोस् अलिकति संवाद गरौँ, तपाईँहरूको रचना चाहियो भनिकन भन्दाखेरि मैले त्यो सक्रियता, त्यो भोक, त्यो जागरुकता देखेँ। अब कतिपय साथीहरूमा मैले एकाडेमीप्रति राम्रो धारणा पनि पाइनँ। यो एकाडेमीमा गएर के हुन्छ, यो यस्तो ठाउँ, एक किसिमको एकाडेमीको बिम्ब, नकारात्मक बिम्ब केही साथीहरूले बाहिर बनाइदिनु भएको, त्यो नकारात्मक बिम्बले कतिपय साथीहरूलाई प्रभावित पनि गर्यो। त्यो एउटा स्थिति हो।
मैले यो कुरालाई यहीँ विडम्बना, मैले अघि नै भन्दै थिएँ, मेरो जोड सधैँ स्रष्टा आफू बढी सक्रिय, बढी गम्भीर, बढी चिन्तनशील हुनुपर्छ भन्ने हो। त्यो चिजको अभाव मैले मोफसलमा बढी देख्ने हो, दाङमा बढी देख्ने हो। म अहिले बाहिरको कुरा गर्दिनँ, तपाईँहरूलाई नढाँटी भन्नु। एकाडेमीमा बस्दाखेरि र प्रगतिशील लेखक सङ्घको अध्यक्ष हुँदाखेरि यो मुलुकका धेरै जिल्लाहरूमा म गएको छु, मैले कार्यक्रमहरू नजिकबाट हेरेको छु। त्यसकारण यो समस्या यहाँ मात्र होइन, धेरै ठाउँ। मैले अघि नै पनि भने, चल्ती चलाकी सबै चलिरहेछ। जो जागरुकता चाहिन्छ आफ्नो श्रमप्रति, आफ्नो सृजनाप्रति, आफ्नो भविष्यप्रति, आफ्नो गन्तव्यप्रति, त्यो जागरुकता नदेखिने म बस्छ। अब यो विभेदबाट सृजित या संरचनात्मक जो स्थिति हो, त्यो स्थितिले निर्माण गरेको मनोविज्ञान पनि यससँग जोडिएको हुनसक्छ। संरचनाले पनि त्यो काम गर्छ, के गर्ने हो र गरेर आखिर कहाँ गइन्छ रे, के गर्न सकिन्छ रे, यस्तै हो भन्ने खालको त्यो प्यासिभ मनोविज्ञानले पनि काम गरेको हुनसक्छ। तर म के भन्छु भने मोफसल या परिधि आफ्नो अस्तित्वका निम्ति आफै हस्तक्षेपकारी भूमिकामा उत्रनुपर्छ, त्यो सचेत हुनुपर्छ र सङ्घर्ष गरिकन अगाडि बढ्नुपर्छ। दाङ, अब म एकदमै बिटमा आउँछु, दाङ वास्तवमा डराइरहेको छैन। मैले तपाईँहरूसँग भन्नुभयो, दाङ डराइरहेको छैन। दाङले अवसर नपाएको होला, तर दाङले निरन्तर आफ्नो अस्तित्वका निम्ति सङ्घर्ष गर्दै पनि आएको छ। म यहीँ छु, नारायण गुरुजी दिदी हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ, यहाँ हामी धेरै छौँ। तपाईँ हामी सबै नै आउँ भन्छु म, घनश्यामजी आफै पनि, नवीन अभिलाषी आफै पनि, नत्र यो सबै तपाईँ हामीलाई किन गरिराख्नु भएको? यो जरुरतै थिएन। यसरी तपाईँ हामी सचेत छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी डराइरहेका छैनौँ, हामी गर्छौँ भन्ने हो। तर सक्कुवा ठकुरा चाबर हो भने जस्तै गफ त ठुलो गर्ने, तर सृजनाको फाँट भने त लेख्ने नै हो नि साथीहरू। सङ्गठन गरेर स्रष्टा भइकन यो कुरामा क्लियर हुनुपर्छ।
छोटोमा लिन चाहन्छु, यो राप्ती क्षेत्रको साहित्य लेखन काठमाडौँमा बसेर होस् अथवा दाङमा बसेर होस्, लेखन चलिरहेछ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, अहिले पनि चाहिँ के सुनिन्छ भने एउटा किताब चाहिँ मोटा आए, दुई चारवटा किताबहरू पनि मोटा नै आए, कथाका किताबहरू आए, उपन्यास पनि आए, आत्मवृत्तान्तहरू पनि आए। एउटा राष्ट्रिय स्तरको मदन पुरस्कार पाउने गरी अथवा मदन पुरस्कारको मानकसँग नजोडिकन पनि भन्दाखेरि एउटा उत्कृष्ट चाहिँ एउटा किताब आउन सकेन भन्ने जो एउटा चाहिँ गुनासो अथवा चर्चा चलिरहन्छ नि, छोटोमा भनिदिनुहोस्, त्यस्तो किताब कि देशभर पढिने किताब कहिले आउला?
अब यसको आन्सर त अब महादेवले दिने खालको आयो, यो क्वेसनले त्यो माग गर्यो है। तर अब सङ्केत गर्न चाहिँ सकिन्छ। हो, केही समय यता बजार र अरू हिसाबले चाहिँ
त्यो छोटोमा हामीसँग थोरै समय छ,
तपाईँले भने जस्तै आख्यानका चाहिँ मोटा मोटा किताबहरू आएकै हो। यसपालिको यदि त्यसलाई चाहिँ मानकै मान्नुहुन्छ भने, मदन पुरस्कारलाई मानकै मान्नुहुन्छ भने यसपालिको मदन पुरस्कार पनि आख्यानले जितेको हो। तर यसो भनिकन मदन पुरस्कार मात्रै मानक चाहिँ होइन। म चाहिँ यो पक्षको मान्छे हो। त्यो जित्ने मात्रै उत्कृष्ट हो भन्ने चाहिँ होइन। र दुनियाँमा चाहिँ तपाईँले अघि नै भन्नुभएको थियो, होइन मैले भने
चाहिँ सफल बेस्ट सेलर नै बेस्ट अथर बन्ने अथवा त्यो लिटरेरी क्रिएसन अथवा त्योभन्दा पनि चाहिँ कमर्सियल क्रिएसन्सलाई चाहिँ बढी बजारले फोकस गरिरहेको स्थितिमा चर्चामा आउनको लागि अथवा लेख किताब चाहिँ किताब हुनको लागि त्यो समस्या त देखिरहेछ नि। यो हाम्रो यतातिरको आख्यानको स्तर बन्न नसके हो कि के हो भन्नेमा चाहिँ
त्यो तपाईँले किताब लेख्ने कि बजारले तपाईँले किताब लेखाउने भन्ने हो। अहिले हामीले सबैभन्दा समस्या भएको चाहिँ बजारले किताब लेखेर तपाईँलाई चाहिँ पल्प फिक्सन लेखेर या तपाईँ अहिले भन्नुहुन्छ भने नाम त किन ल्याइराख्नु भयो होइन, अब इन्डियाको चेतन भगत लिएपछि पुगिहाल्यो होइन, त्यसपछि नेपाल पनि चेतन भगतले बन्न किन पर्यो, सुभाष घिसिङले किन बन्नु पर्यो, युधेर थापा नै किन बन्नु पर्यो होइन? हामीले त्यही कुरालाई रिपिट गर्ने हो भने, यदि बजारले मागेको, बजारले लेखाएको कुरालाई हामीले लेख्ने हो भने हामीले किन लेख्ने?
ठिक छ,
अब मैले सघाइहालेँ, हामीले किन लेख्ने? यसो भनिकन मेरो पुस्तालाई मात्रै होइन, यो च्यालेन्ज चाहिँ मेरो अघिल्लो पुस्ताहरूलाई मात्रै होइन, यो च्यालेन्ज चाहिँ तपाईँहरूको पुस्तालाई पनि हो। जुन कुरा चाहिँ लामो जुन प्रतीक्षा गरिकन जसरी पाठकहरूले चाहिँ आफ्नो किताबको रूपमा चाहिँ आफूलाई समाहित गर्ने गरिकन जसरी हामीले अपेक्षा गरेका छौँ नि, तपाईँले भन्नुभयो नि आख्यानको कुरा गर्नुभयो नि, त्यो कहिले आउँछ भन्नुभयो नि,
त्यो
अब यसै गरी
त्यो चाहिँ मैले लेख्छु भन्न पनि बहुत गाह्रो
होइन, दाबी गर्न त सकिने नै भयो, दाबी गर्न त सकिने नै भयो होइन, लेख्ने प्रयास पनि गरिरहेकै हो। तर यसो भनिकन हाम्रो, मैले भन्दा पनि हाम्रो पुस्ताले चाहिँ कहिले लेख्छ भन्ने चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ। म यति भनेर के भन्छु भने अहिले पनि हामीले जबसम्म अथरले किताब नलेखिकन एउटा लेखकले मैले लेख्ने कुरा यो हो, मैले दिन खोजेको कुरा यो हो र मैले
मेरो इन्टेन्सन कहाँनिर थियो भने जस्तो हाम्रो दाङका कथाहरू छ नि बाहिरबाट आएर लेखिरहेछन् कि, जस्तो बादीको कथा भयो होइन, अब यो जो चर्चामा आउँछन् नि राष्ट्रिय स्तरमा चाहिँ किताबहरू, तिनी चाहिँ बाहिरकाले कहिलेसम्म लेखिदिइरहने क्या हाम्रो कथाहरू।
मैले भन्दैछु, म सकाइहालेँ। जबसम्म चाहिँ अथरले मैले दिने मेसेज हो र मैले लेख्ने कुरा यो हो भनेर निर्कुल नगरिकन बजारमा त यो पो बिक्छ है भनेर जबसम्म बजारले लेखाउँछ नि तबसम्म चाहिँ हामीले त्यो आख्यान चाहिँ पाउँदैनौँ। मलाई लागेको कुरा चाहिँ यो हो। अर्को कुरा चाहिँ यो कुरा बाहिर पनि चलेको छ, हाम्रा दाङको कुरा तपाईँ मैले बुझिहालेँ, नदियाको कुरा गर्नुभयो होला, घोराइ 0 किलोमिटरको कुरा गर्नुभयो होला या अरू अरू विषय होला।
छोटोमा
त हामीले हाम्रा विषयहरूलाई जसरी नजिकबाट छामिकन न्याय गर्न सक्छौँ नि, अरूले चाहिँ सक्दैन भन्ने मेरो चाहिँ दाबी हो। उनीहरूले चाहिँ महसुस गरेर उनीहरूले लेख्न सक्दैनन् भन्ने त होइन, तर हामीले हाम्रा विषयहरूमा जसरी ओनरसिप ग्रहण गरेर लेख्न सक्छौँ त्यो हामीले नै लेख्ने हो, त्यो दङ्गाले नै लेख्ने हो, यहीँका मान्छेले लेख्ने हो। र मेरो अन्तिम मैले भन्नुपर्ने कुरा के मात्रै हो भने जबसम्म हामीले बजार लेख्दैनौँ, बजारले चाहिँ लेखाउँदासम्म चाहिँ बजार मात्रै लेख्छौँ, अथर भएर लेख्दैनौँ, तबसम्म चाहिँ त्यस्तो खालको आख्यान चाहिँ आश गर्न चाहिँ गाह्रो छ।
धन्यवाद। विष्णु सन्यासबाट एक वाक्यमा मात्रै म जवाब दिन्छु। डब्लुबी येट्सले भनेका छन्, poetry is beautiful before it is understood, अथवा कविता चाहिँ त्यति बेलासम्म मात्रै सुन्दर हुन्छ जति बेलासम्म बुझिन्न। विष्णुको सन्यासका कविता पनि जटिल छन् भन्छन्। यो कविता पढ्नेहरूको चेत कमजोर हो कि तपाईँको कविता जटिल? एकै शब्दमा,
सरी, एकै शब्दमा चाहिँ हुँदैन, अलि लामो कुरा गर्नु पर्ला, थोरै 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 सकिहाल्छ, एक वाक्य होइन, म धेरै वाक्य बोल्छु।
एक वाक्यमा।
अलिकति पहिलो कुरा त कस्तो भने दाङको सिरोफिरोका भूगोलका मानिसहरू काठमाडौँ गएर लेखिरहेका छन्, उनीहरूलाई चाहिँ काठमाडौँ भए भने यो भ्रम चाहिँ पहिला हटाउनुपर्छ भन्ने लाग्छ कि।
होइन, यो
किन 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 सक्छु म सक्छु।
भूमिका बाँधेर ढाक्ने काम भन्दा पनि
किनभने चाहिँ हामी काठमाडौँ गएर काठमाडौँको कुरा लेखिराखेका छौँ नि। मलाई बारम्बार काठमाडौँका ठुला ठुला अखबारका साथीहरूले भन्नुहुन्छ चाहिँ तपाईँलाई त हामीले उभ्याएको हो नि भन्छ, तपाईँलाई हामीले ल्याएको हो नि भन्छ। तर म चाहिँ निर्भीकका साथ के भनिराखेको भने चाहिँ कसरी चाहिँ काठमाडौँले मलाई कसरी बनायो? म त पश्चिमबाट राप्तीको भूगोलबाट त रगतको समुद्र पौडेर आएको कवि हो। म आफै त्यो दाबी गरिरहेको छु नि, मैले लेखेको कविता निराईको मानिस जो त पछाडिको यताको कथा चाहिँ होइन, अधिकार पनि यो भूगोलको कथा चाहिँ होइन। अनि हामी यही भूगोलको लागि चाहिँ लडिराखेका छौँ भने चाहिँ उनीहरू चाहिँ काठमाडौँ भए, काठमाडौँ पुगेर काठमाडौँ भए भन्ने भ्रम चाहिँ हामीबाट हटाउँ। र अर्को कुरा के भने यो कुरा
मेरो प्रश्नले मागे जवाब त
म आउँछु, अगाडिको कुरा करेक्सन गर्दै चाहिँ, किनभने त्यो शीर्षक छोएर बग्नु पर्छ त।
त्यो शीर्षक छोएर आउँदाखेरि चाहिँ त्यो भयो। अब त्यो कुरा चाहिँ उनीहरू काठमाडौँ गएर काठमाडौँ भए, हामीहरू दङ्गाली मात्र रह्यौँ, यो कुरामा चाहिँ नअल्झ्यौँ भने, किनभने अब त कस्तो भने यस्तो समय, यस्तो डिजिटल भूगोल, यस्तो डिजिटल भूगोलमा चाहिँ यो हातको प्रत्येक व्यक्तिको यो हातको मोबाइल नै पाठक बजार हो क्या। दाङमै बसेर पनि काठमाडौँ बसेका लेखक जतिको आफूले चाहिँ आफ्नो फैलावट बढाउन सकिन्छ नि त। त्यस कारण चाहिँ काठमाडौँ कराइरह्यो भने दाङ अब डराइरहने होइन क्या। अब काठमाडौँ पनि चिच्याउने हो नि त, काठमाडौँ पनि कराउने हो। काठमाडौँ कराइरहँदाखेरि अब दाङ चाहिँ डराइरहने होइन। काठमाडौँ चिच्याउँछ भने दाङ पनि चिच्याउनु परेन। अर्को के हो तपाईँको प्रश्नमा आउँछु।
कति बेरपछि हो?
अनि तपाईँको कविता बुझिँदैन भन्छ, यो तपाईँले पछिल्लो पटकको विश्वसनीयसँग तपाईँ अपडेट हुनु भएको रहेछ। जति बेला कलेज कविता अभियानमा थियौँ हामी, त्यति बेला कविताका बिम्बहरूसँग खेल्ने जुन एउटा सिकारू अवस्था थियो, त्यति बेला त्यो कविताका बिम्बहरूसँग परिचित नहुँदाको अवस्थामा चाहिँ बडो गाह्रो कविता, आफैलाई पनि नबुझ्ने कविता लेखिएको। तर पछिल्लो 5वटा मेरो कविता मात्र पढ्नुहोस्, त्यसले तपाईँको कविता जटिल छ। अनि के अघिल्लो तपाईँ कुन विद्वानको नाम लिनुभएको थियो, त्यो विद्वानको नाम म पहिलोपटक सुन्दैछु।
ए
त्यसकारण चाहिँ त्यो कुरा चाहिँ होइन।
अब तपाईँले ढाँटेर चाहिँ मेरा कविता सरल हुन्, साथीहरूले कविता पढ्ने चेतको विकास गरेनन् भन्ने हामीले बुझ्यौँ। फेरि बहसलाई निरन्तरता दिउँला। 5 मिनट एक दुईवटा प्रश्न यदि कसैसँग चाहिँ यो सुनिरहँदाखेरि हामीले त म त यति लामो समय कुरा गरिरहँदा पनि करिब 1 घन्टा पुग्न थाल्यो, पृष्ठभूमिमै अल्झिरहेको जस्तो लागिरहेछ। यदि कसैसँग त्यस्तो प्रश्नहरू छन् भने छोटोमा
यहाँको अबको भूमिका चाहिँ के रहन्छ भनेर प्रकाश पारिदिनु होला। धन्यवाद।
नमस्कार, म अजित शर्मा। यता प्रश्न मात्रै गरियो, प्रश्न गर्नुभन्दा एकपटक सबैले आफूलाई हेर्नु। अहिलेको यो वर्तमान समयमा टेक्नोलोजी छ, नेट छ, साँच्चीकै काठमाडौँमा घटेको घटना एक सेकेन्डमा हामीले यहाँ थाहा पाइरहेको छौँ। काठमाडौँमा प्रकाशित भएको कविता रचनाहरू एक सेकेन्डमा हामीले हेरिरहेको छौँ। तर हामी कलम समातेर कविता कोर्न कतिजना उठ्नु भएको छ? ल हात माथि राखेर भन्नु त, हामी कविता कोर्न लागिरहेको छौँ, त्यो टाइममा हामी के गरिरहेको छौँ? फेसबुकमा hello, HLW hello, hi, how are you, खाना खायो, के गर्दैछौ, यस्तो काममा हामी क्रिएटिभ माइन्ड चाहिँ हामीले त्यो काममा बिताइरहेका छौँ।
छोटोमा।
त्यसैले गर्दा अरूलाई प्रश्न गर्नुभन्दा अगाडि हामीले जति पनि प्रश्न अहिले गऱ्यौँ, काठमाडौँमा बसेको काठमाडौँलाई मात्रै हामी केन्द्रबिन्दु बनाएर काठमाडौँमा गएपछि मात्रै प्रगति हुँदो रहेछ भन्ने हाम्रो भान जुन माइन्डमा छ त्यसलाई हटाएर सबैजना क्रिएटिभ काममा आजदेखि कविता रचनाहरूतिर लागौँ भन्ने मैले उत्तर दिएँ, प्रश्न सोधिनँ।
धन्यवाद। यो एउटा प्रश्न आफै सोध्नु हो, जवाब आफै दिनु हो, यस्तो भएपछि सजिलो पनि होला है।
धन्यवाद। म साजिदा सिद्दिकी, म सामाजिक क्षेत्रको मान्छे हो र डराइरहने दाङ कराइरहने काठमाडौँमा मलाई कस्तो लागिरह्यो भने म 36 वर्षको एजमा क्रस भनौँ न टेक्दैछु र 20 वर्ष मेरो करियरमा मलाई त्यस्तो डराइरहने दाङ र कराइरहने काठमाडौँ भन्दा पनि काठमाडौँ एउटा त्यो सञ्जाल हो जहाँ अहिले हरेक डिस्ट्रिक्टबाट मान्छेहरू गएर बस्नु भएको छ र त्यस कारणले गर्दा त्यहाँबाट आउने आवाजहरू अहिले नेसनल र इन्टरनेसनलमा 5 मिनटमै भाइरल हुन्छ भने हामी दाङमा भएका विकासको सवाल होस् या राजनीतिक सवाल होस् या सोसल सेक्टरको सवाल होस्, हामीले आफैले किन चिन्न सकेका छैनौँ र हाम्रै डिस्ट्रिक्टबाट अथवा हाम्रो क्षेत्रबाट आउने जुन हाम्रा यङ्गर साथीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँको प्रमोटमा हाम्रो एकता किन छैन र यहाँको विकासमा हाम्रो एकता किन छैन जस्तो मलाई लाग्छ। र म डाक्टर साहबमा केन्द्रित भएँ। म अहिले थुप्रै अवार्ड जित्दा पनि म भीमराव अम्बेडकर अवार्डले सम्मानित 2018 को नेपालको प्रतिनिधि हुँ। तर मलाई लाग्छ उहाँ भाइकोमा यस्तो मलाई भर लाग्यो कि मेरो सट्टामा अर्को नेपालबाट अवार्ड लिँदा मलाई सायद रङै रङले यहाँ चाहिँ छ्यापेर स्वागत गरेको थियो, तर कसैले।
थुप्रै चुनौतीहरू छन्, सम्भावनाहरू किन कम छन्? के हामी कविता लेखिरहेका छौँ साँच्चै, अथवा कविता भनेर चाहिँ ढाँटिरहेका छौँ? भन्न खोजेको कविताको स्तरमाथि सायद प्रश्न होला। र अर्को एउटा प्रश्न थियो, हामीले हामीलाई नचिनेर पो पछाडि पऱ्यौँ कि? यो चारवटै प्रश्नको संक्षिप्तमा जवाब छ।
धन्यवाद। अब साहित्यको विधागत प्रशिक्षण चलाउँदा राम्रो हुन्छ।
तर एउटा कुरामा फेरि स्पष्ट हुनुपर्छ, विधागत प्रशिक्षण चलाउँदैमा कुनै व्यक्ति राम्रो स्रष्टा बन्छ भन्ने ग्यारेन्टी छैन। त्यसो हुन्थ्यो भने युनिभर्सिटीका नेपालीका प्राध्यापकहरू सबै उम्दा साहित्यकार हुन्थे। यो कुरामा हामी सचेत हुनुपर्छ। तर यसको आवश्यकता छ। त्यो गर्ने भने त स्रष्टाले गर्ने कुरा हो।
छोटोमा सर, एकदम
मैले अघि नै पनि भनेको छु, स्रष्टा यो विषयमा सचेत हुनु पर्यो, स्रष्टाले राम्रो लेख्नतिर ध्यान दिनु पर्यो। त्यसकारण त्यो अध्ययन चाहियो, साधना चाहियो, आफूलाई निरन्तर अद्यावधिक गर्दै जानु पर्यो। अहिले दुनियाँमा के भइरहेछ भन्ने विषयदेखि लिएर सबै कुरामा। त्यसो भएको खण्डमा हामीले सृजनाबाट प्रतिवाद गर्न सक्छौँ। अब स्तरीय रचना लेखेर नै माथि केन्द्र जो हामीले भनिरहेछौँ त्यसलाई काउन्टर दिने, तिमीहरूले मात्र होइन तलले पनि स्तरीय लेख्न सक्छ, तिमीहरू मात्र होइन तल पनि चर्चामा आउन सक्छ, तिमीहरू मात्र होइन तल पनि स्थापित हुन सक्छ, तलले पनि समग्र साहित्यिक सन्दर्भमा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने पनि देखाउनु भयो। त्यसैले मैले अघि नै भने साहित्यिक सांस्कृतिक सङ्गठनहरूको आफ्नो महत्त्व छ, त्यो महत्त्वलाई हामीले बोध गर्नै पर्छ। तर साथसाथै क्रिएसनमाथि हाम्रो विशेष जोड हुन जरुरी छ।
टुङ्ग्यौँ सर अब। धन्यवाद सर। म अब अन्तिममा छौँ हामीहरू, हामीले निर्धारण गरेको समयभन्दा पनि बढी भइसक्यो। दुईटा वाक्यमा, एउटा दाङ नडराउन के गर्ने होला, र अब तपाईँले अर्को वाक्यमा भन्नु बाँकी केही कुरा, दुईटा वाक्य मात्रै।
पहिले म आन्सर दिउँ कि यहाँ छ कि
ए
यो गणेश ओलीजीले दिनुभएको छ।
एकदम छोटोमा है, त्यो उहाँको दाईको प्रश्नलाई हामीले अगाडि पनि एड्रेस गरिसकेका छौँ।
एउटा होइन, उहाँको यसमा आन्सर नै हुन्छ।
एकदम
त्यो भने चाहिँ मुख्य कुरा त सिर्जना नै हो, केन्द्र चाहिँ प्रधान होइन। तर हाम्रो संरचना नै यस्तो भइदियो कि केन्द्र पनि प्रधान हुनुपर्ने जस्तो देखियो क्या। समस्या चाहिँ आज जोडिएको खास गाँठो नै यहीँनिर हो होइन। सिर्जना प्रधान हुँदा हुँदै पनि केन्द्र पनि मान्नुपर्ने स्थिति चाहिँ देखिएको छ।
एकदमै टुङ्गे हो।
अब अर्को चाहिँ त्यो अर्णव भाइले सोधेको जुन प्रश्न छ नि, यसमा चाहिँ हामीले प्रयत्न चाहिँ जारी राखेका छौँ। यसमा खास गरिकन हाम्रो लेनिन बन्जाडे यहाँ नै हुनुहुन्छ, यो हाम्रो काठमाडौँमा बस्ने डनै हो हाम्रो साथी चाहिँ। हामीले पटक पटक साथीहरूलाई चाहिँ आग्रह गर्छौँ होइन। अन्नपूर्ण पोस्टमा चाहिँ विमल आचार्य हुनुहुन्छ सल्यानकै होइन, अरू अरू पेपरहरूमा पनि लेख्ने साथीहरूको लागि चाहिँ छ है प्लेटफर्म, लेखाउन बड्डा हो भनेर त्यो व्हिप जारी गरे छौँ। त्यो अलिकति कहाँनिर हो मिलिरहेको छैन कि
हामीसँग समय एकदम अभाव छ। छोटोमा यो भूमिका पर रहेर, भूमिकाभन्दा अलिक पर रहेर मैले भनेको थिएँ, अब दाङ नडराउनलाई चाहिँ के गर्नु पर्ला एक वाक्यमा।
होइन। लेखकको काम, सर्जकको काम चाहिँ लेख्ने नै हो कि। तपाईँ चाहिँ जहाँ भए पनि, रोल्पा भए पनि, दाङ भए पनि, नयाँ दिल्ली भए पनि, न्युयोर्क भए पनि, अब मैले जोड्छु। तर मुख्य कुरो के हो भने त्यो लेख्ने साथसाथै जुन हाम्रो केन्द्रमुखी जुन सेन्टर र पेरिफेरीको जुन संरचना छ नि, त्यो संरचना नभत्किकन राम्रो मात्रै लेखेर पनि नहुँदो रहेछ बट्टा हो, यो चाहिँ देखियो। त्यसकारण अब यो राम्रो सिर्जनाका साथै त्यो केन्द्र कसरी भत्काउने होला त्यसमाथि पनि प्रहार गर्न चाहिँ जारी राख्छ।
ठिक छ, ठिक छ, धन्यवाद। म विष्णु सन्यासीलाई अन्तिममा त्यही उही प्रश्न, दाङ नडराउन चाहिँ के गर्ने होला, दुई वाक्यमा, समय सकिसकेको छ।
दुई वाक्य है। ठिकै छ। यसको लागि अहिले त्यो सङ्घीयताको कुरा आयो, त्यो सङ्घीयता चाहिँ त्यो काठमाडौँ केन्द्रीकृत जुन एउटा राज्य त्यो संरचना पर्ने चाहिँ त्यो चाहिँ अब सङ्घीयता हिसाबले त्यो फर्कियो नि त। त्यो साहित्यलाई पनि त्यो सङ्घीयताकरण गरौँ न त, प्रज्ञा प्रतिष्ठान 5 प्रदेश पनि खोलौँ न त, के भयो त, प्राज्ञहरू हामी आफै जन्माउनु त। यसो गरिसकेपछि हाम्रोसँग शक्ति त छँदै थियो, अब सत्ता पनि हाम्रो हुन्छ कि। यसो गरेपछि अब चाहिँ हाम्रो आफ्नो सत्ता स्थापना होला र काठमाडौँ देखेर डराइरहने स्थिति नआउला। र अन्तिममा यहाँ धेरैजसो युरोपी साथीहरू हुनुहुन्छ, स्थिति कस्तो छ भने त्यो काठमाडौँको केन्द्रीय सत्ता होस् या मोफसलको या मोफसले सत्ता होस्, के कुरो के छ भने जस्तो आफ्नो फ्लेभरको नयाँ प्रतिभा आयो भने चाहिँ भएभरको पृष्ठपोषण दिने, भएभरको पुरस्कार दिने, भएभरको चाहिँ एकल वाचन गराइदिने, तर आफ्नो परम्परागतको लेखनीलाई चाहिँ ढालेर चुनौती दिएर आफ्नो फ्लेभरबाट अर्को फ्लेभरको चाहिँ लेखक आयो भने चाहिँ फर्केर पनि नहेर्ने। यसबाट चाहिँ युथहरू चाहिँ कति पनि विचलित हुनु नत्र त तपाईँ यो प्रणालीसँग तपाईँ डराइरहनु हो भने चाहिँ तपाईँ आफै पछाडि पर्नुहुन्छ क्या। जो ठुलो कुरो चाहिँ प्रतिभा हो, सृजना हो। यदि तपाईँसँग युथहरूसँग सिर्जना छ भने चाहिँ जतिसुकै डिबेट गरे पनि चाहिँ त्यो प्रतिभा भएको मानिस चाहिँ पहाड फोडेर आउँछ। युथ साथीहरू अब पहाड फोडेर आउनुहोस्। ठिक छ, thank you.
धन्यवाद। यी प्रश्नहरू अथवा यो बहसको प्रक्रिया यति मात्रैमा टुङ्गिएको छैन। सम्भवतः मलाई जहाँसम्म लाग्छ त्यति हामी चाहिँ अझ पनि राम्रोसँग निष्कर्षमा पुग्न सकेनौँ कि यो बहसको पुनः निरन्तरताको जरुरी रहनेछ। यो बहसमा वक्ताको रूपमा सहभागी हुनुभयो अब डाक्टर अमर गिरी सरलाई, त्यसै गरी कथाकार नवीन विभास र कवि विष्णु सन्यासलाई म धन्यवाद दिन चाहन्छु। यतुन्जेलसम्म धैर्यताका साथ सुनिदिनु भयो अथवा मेरा प्रश्नहरूले माग्नुपर्ने जति जवाब मागे कि मागेनन्, यो बहस निरन्तर रहिरहनेछ। आजको लागि चाहिँ हामीले यो डराइरहने दाङ कराइरहने काठमाडौँको सेसनलाई यहीँनिर टुङ्ग्याउँछौँ। सम्पूर्णमा धन्यवाद।